नमस्कार, अरनिको खबरमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा मुख्य खबर। यथास्थितिमा नेपाल वायु सेवा निगमलाई एक पैसा पनि दिन नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विमान सञ्चालनको स्पष्ट योजनाका साथ काम गर्न व्यवस्थापनलाई आग्रह। 61औं संसद दिवसको अवसरमा संसद सचिवालयले तयार पारेको भिडियो प्रोफाइल सार्वजनिक। संसदीय इतिहासमा पहिलो पटक सांसदहरूको भिडियो प्रोफाइल बनेको भन्दै उपसभामुखद्वारा खुसी व्यक्त। सर्लाहीमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन, यथाशीघ्र दोषीमाथि कारबाहीको सिफारिस गर्न निर्देशन। अमेरिका स्थित म्युनिसिपल विमानस्थलमा हवाईजहाज ह्याङ्गरमा ठोकिँदा 10 को मृत्यु, दुर्घटना इन्जिनको खराबीका कारण नभएको आशंका। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा टेनिस प्रतियोगितामा भाग लिन भुटान प्रस्थान। अरनिको खबर अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले यथास्थितिमा नेपाल वायु सेवा निगमलाई एक पैसा पनि दिन नसकिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 37 अर्ब घाटामा रहेको नेपाल वायु सेवा निगमको व्यवस्थापनमाथि सरकारले विश्वास नै नरहेको पनि स्पष्ट पार्नुभयो। निगमको 61औं वार्षिकोत्सवका अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले तत्काल नेपाल वायु सेवा निगमको समग्र काम कारबाहीमा सुधार नभए सरकार
सक्षम छन् भन्ने कुरा हामीले देखाउनुपर्छ। व्यवस्थापन गर्न त्यस्तो
रणनीतिक साझेदार खोज्न बाध्य हुने पनि स्पष्ट पार्नुभयो।
सक्ने नेपाली जाति हो र यदि केही समयलाई सकिँदैन भनेदेखि हामीले स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, आफै सक्छौँ भने इम्प्रुभ गरौँ चलाउने गरी, समस्या छ भने स्ट्राटेजिक पार्टनरसिपमा जाउँ अथवा अरू प्रकारका म्यानेजमेन्ट्स एरेन्जमेन्ट्स के गर्नुपर्छ त्यो गरौँ।
प्रधानमन्त्री ओलीले वाइडबडी विमान चलाउनका लागि गन्तव्यको खोजी गर्न नसकेकोमा पनि आपत्ति जनाउनुभयो। उहाँले सरकार निगमको साथमा रहेको तर निगमले विमान सञ्चालन गर्न नसकेकोमा आक्रोश व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले निगमको विमान उडान भर्नका लागि युरोपियन मुलुकहरूसँग पनि कुरा गरेको उल्लेख गर्दै भएको विमानहरूलाई चुस्त राख्न पनि सचेत गराउनुभयो। आकाशमा हुनुपर्ने विमानले एयरपोर्ट मात्रै ओगट्ने गरेकोमा प्रधानमन्त्री ओलीको असन्तुष्टि थियो। उहाँले विमान सञ्चालनको स्पष्ट योजनाका साथ काम गर्न पनि निगम व्यवस्थापनलाई सचेत गराउनुभयो।
कतिवटा जहाज चाहिन्छ त्यतिवटा जहाज किन्ने।
संसदीय इतिहासमा पहिलो पटक सांसदहरूको भिडियो प्रोफाइल तयार पारिएको छ। संघीय संसदका सम्माननीय तथा माननीय सदस्यहरूको भिडियो प्रोफाइल सोमबार सार्वजनिक भएको हो। 61औं संसद दिवसको अवसरमा सिंहदरबारस्थित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभाहलमा आयोजित कार्यक्रममा संसद सचिवालयले तयार पारेको भिडियो प्रोफाइल सार्वजनिक गरिएको हो। समारोहलाई सम्बोधन गर्दै सभामुख कृष्णबहादुर महराले सरकारको सबै प्रणालीलाई पेपरलेस गरी डिजिटलाइज बनाउने अभियान अन्तर्गत नै सांसदहरूको भिडियो प्रोफाइल तयार पारिएको बताउनुभयो। उहाँले सांसदहरूलाई सचिवालयले उपलब्ध गराउन लागेको ल्यापटपका बारेमा गलत प्रचार गर्न खोजिएको गुनासो गर्नुभयो। उहाँले मन्त्री परिषद बैठकमा पेपरलेस गरी ल्यापटप प्रयोग गरिए जस्तै सांसदहरूलाई पनि संसदीय गतिविधिमा प्रयोग गर्ने गरी ल्यापटप दिन लागि स्पष्ट पार्नुभयो।
सोच बनाएका छौँ पछिल्लो चरणमा। यसलाई गलत ढङ्गले प्रचार गर्न थालिरहेको छ, त्यस्तो होइन। अब हामीले झोलाभरि किताब बोक्नु सट्टा कम्प्युटरमा होस् भन्ने उद्देश्य राखिरहेको छ। त्यो पनि डिजिटलाइजकै एउटा अभियान हो। बजेटका केही स्वर पनि आएका छन्, हामीले त्यसलाई सुनिरहेका छौँ। तर यो अभियान डिजिटल पेपरलेस बनाउने अभियान अन्तर्गतै हो भन्ने बुझिदिन विशेष म आग्रह गर्न चाहन्छु।
समारोहलाई सम्बोधन गर्दै उपसभामुख शिवमाया तुम्बाहाम्फेले संसदीय इतिहासमा पहिलोपटक सांसदहरूको भिडियो प्रोफाइल बनेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले इतिहास लेख्ने र इतिहास खोज्ने सबैका लागि महत्त्वपूर्ण दस्तावेजको रूपमा भिडियो प्रोफाइल रहेको बताउनुभयो।
हामीले काम गर्दा र प्रत्येक ठाउँमा हामी भन्छौँ, काम गर्छौँ, तर कहिलेकाहीँ के हुन्छ भने भनेको कुरा हामीले गरेको कामहरू भन्दा भनेको कुराहरू कहिलेकाहीँ बिर्सिन्छौँ र हामीले गरेको काम इतिहासमै लिपिबद्ध गर्ने गरी, दस्तावेजीकरण गर्ने गरी कुनै काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो सङ्घीय संसदका माननीय सदस्यहरूको भिडियोग्राफी प्रोफाइल बनाउनु पर्छ भनेर हामी अगाडि बढ्यौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाले जनताको आस्थाको केन्द्र संसद बाहेक अर्को होइन भन्ने प्रमाणित गर्न सक्नुपर्ने बताउनुभयो। जनताको जुनसुकै समस्या पनि संसदबाटै समाधान हुन्छ भन्ने प्रमाणित गर्न सकेमा संसदप्रति जनविश्वास बढ्ने र त्यो नै संसद दिवस मनाउनुको सफलता ठहर्ने तर्क गर्नुभयो।
यो संसदीय व्यवस्थालाई हामी जनविश्वासिलो बनाऊँ, दरिलो बनाऊँ, जनताको आस्थाको केन्द्र संसद बाहेक अरू होइन भन्ने प्रमाणित गर्न सकौँ। त्यो कामको लागि सबै माननीय सदस्यहरू, खास गरी नेपाल सरकार, संसद सचिवालयका कर्मचारी र तपाईँ हामी सबैको समान जिम्मेवारी छ।
संघीय संसद सचिवालयले तयार पारेको सांसदहरूको भिडियो प्रोफाइल संसद दिवसको सन्दर्भ पारेर सार्वजनिकीकरण गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 21 घण्टा सञ्चालनमा आएको छ। विगत 3 महिनादेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको विमानस्थल आजदेखि पूर्ववत रूपमै सञ्चालनमा आएको हो। 3000 मिटर लामो धावन मार्गमा नयाँ कालो पत्रे गर्ने काम सकिएसँगै दैनिक 21 घण्टा नै विमानस्थल सञ्चालनमा ल्याइएको हो। विमान उड्नु अगाडि प्रयोग गर्ने मार्ग र विमानस्थलको भित्री सडकको निर्माणको काम भने 2 महिनापछि सुरु गरिनेछ। झन्डै 40 वर्षपछि देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको धावन मार्गमा नयाँ कालोपत्रे गर्ने भन्दै 3 महिनाका लागि विमानस्थल 10 घण्टा बन्द गरिएको थियो, जसका कारण 10 बजेदेखि बिहान 8 बजेसम्म कुनै पनि उडान हुन पाएका थिएनन्। चिनिया निर्माण कम्पनीलाई निर्माणको जिम्मा दिएको उक्त धावन मार्ग कालोपत्रेको काम तोकिएकै समयभित्र सकिएको अधिकारीहरूको भनाइ छ। त्रिभुवन विमानस्थलमा दैनिक औसत 400 पटक उडान र अवतरण हुने गर्दछन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले संविधानको स्थापित प्रावधानलाई समेत उल्ट्याउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। प्रमुख सचेतक खाँडले विधेयकको माध्यमबाट संविधानको प्रावधानलाई उल्ट्याउने काम सरकारले गरिरहेको प्रमुख सचेतक खाँडले दावी गर्नुभयो। 61औं संसद दिवसको अवसर पारेर पूर्व सांसद मञ्च नेपाल र संघीय संसद सचिवालयले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संसदीय लोकतन्त्रप्रति विश्वास गर्न पनि सबैलाई आग्रह गर्नुभयो। संसदीय लोकतन्त्रले मात्रै मुलुकमा शान्ति र समृद्धि ल्याउने भएकाले त्यसप्रति विश्वास गरेर अघि बढ्न उहाँले सबैलाई आग्रह गर्नुभयो। खाल्टोमा डुबेर 12 वर्षीय बालक अनेश रामको मृत्यु भएको थियो। त्यसपछि आइतबार आक्रोशित स्थानीय प्रदर्शन गरी पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दा भएको झडपमा प्रहरीको गोली लागेर स्थानीय देवन महराको मृत्यु भएको हो। झडपमा प्रहरी सहित 15 प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूको उपचार विभिन्न अस्पतालमा भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको कावासोती 8 स्थित जंगलमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। सोमबार बिहान नारायणगढबाट बुटोलतर्फ जाँदै गरेको लु 2 ख 10 नम्बरको ट्रकले नारायणगढतर्फ जाँदै गरेको लु 49 प 3625 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक रूपन्देही देवदह नगरपालिका 7 बस्ने 27 वर्षीय मिलन भट्टराई र मोटरसाइकलमा सवार 33 वर्षीय तारा पोखरेलको मृत्यु भएको हो। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका दुवैलाई उपचारका लागि कालीगण्डकी अस्पताल कावासोतीमा लगिएकोमा दुवैजनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायब उपरीक्षक अर्जुन राणा भाटले जानकारी दिनुभयो। सरकारले ल्याएको पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकप्रति प्रतिनिधि सभाका सांसदहरूले आपत्ति जनाएका छन्। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको सोमबारको बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले सो विधेयक राष्ट्रको हित हुने गरी नआएको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले सरकारले बाह्य इन्ट्रेस्टमा पारमाणिक भट्टी नेपालमा सञ्चालन गर्ने सम्बन्धी विधेयक ल्याएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले युरोपियन मुलुकहरूमा समेत पारमाणिक भट्टी हटाउने काम भइरहेका बेला नेपालमा त्यसको स्थापनाको आवश्यकता नरहेको पनि स्पष्ट पार्नुभयो।
यस्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद भीम रावलले पारमाणिक भट्टी स्थापना गर्न ल्याइएको सो विधेयक राष्ट्रको हितमा नरहेको बताउनुभयो। उहाँले सो सम्बन्धी कानून बनाउँदा व्यापक अध्ययन गरेर मात्रै अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो। सांसद रावलले पारमाणिक भट्टी निजी क्षेत्रलाई खोल्न दिने सरकारको प्रस्तावप्रति पनि आपत्ति जनाउनुभयो। रेडियो धर्मी सम्बन्धी कानून बनाउन भने सरकारले ढिलाइ गर्न नहुने सांसद रावलको भनाइ छ। रुकुमकोटबाट मुसिकोटतर्फ जाँदै गरेको लु 1 ज 4115 नम्बरको जीप सिस्ने गाउँपालिका 6 को पाखा गाउँमा गए राति 12 बजे दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा परेका पुथा उत्तरगंगा गाउँपालिका 5 हुकामका कोपिला बुढा, सोही ठाउँकी 17 महिनाकी सुहाना मगर, 8 बिस्कोट नगरपालिका 10 रुकुम पश्चिमका सुरेन्द्र ओलीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी निरीक्षक वीरबहादुर सुनारले बताउनुभयो। घाइतेको अहिले जिल्ला अस्पताल सल्ले रुकुम पश्चिममा उपचार भइरहेको छ। जीप सडकबाट 15 मिटर तल खसेको प्रहरीले जनाएको छ। गाडी चालक 8 बिस्कोट नगरपालिका 11 रुकुम पश्चिमका 22 वर्षीय राजेन्द्र विक प्रहरी नियन्त्रणमा रहेको र प्रारम्भिक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पालो आर्थिक खबरको। उद्योगीले चिया खरिद नगरेपछि किसानले मेची राजमार्गमा हरियो चियापत्ती पोखेका छन्। किसानले इलाम टी प्रोड्युसर्स प्राली पञ्चकन्यामा बिक्री गर्न लागेको करिब 500 किलोग्राम बढी हरियो पत्तीको गुणस्तर नपुगेको भन्दै फर्काएपछि विरोध स्वरूप सूर्योदय नगरपालिकाको गेटमै चिया पोखेका हुन्। किसानले आइतबार साँझ नगरपालिका अगाडि नयाँ चोक र फिक्कल बजारमा चिया पोखेर विरोध जनाएका छन्। यसअघि किसान र उद्योगीले सहमतिमा चिया खरिद बिक्री गर्दै आएकोमा नगरपालिकाले चियाको मूल्य निर्धारण सम्बन्धी कार्यविधि 2075 लागू गरेर हरियो पत्तीको न्यूनतम मूल्य प्रति किलो ग्राम 40 रुपियाँ कायम गरेको थियो। नेपाल धितोपत्र बोर्डले अन्तर्राष्ट्रिय धितोपत्र नियमन निकायको सदस्यता पाएको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेसँगै बोर्डले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बजार र नियमनलाई अगाडि बढाउँदै लैजानुपर्ने दायित्व थपिएको बोर्डले जनाएको छ। आइतबार एक कार्यक्रमका बीच बोर्डले सदस्यता प्राप्त गरेको बारे जानकारी गराएको हो। जनवरी 2019बाट लागू हुने गरी बोर्डले पूर्ण सदस्यता प्राप्त गरेको हो। विश्व अर्थतन्त्रको सुनौलो भविष्य निर्माणका लागि संस्था विगत 60 वर्षदेखि क्रियाशील रहँदै आएको बोर्डले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिका स्थित टेक्सासको म्युनिसिपल विमानस्थलमा हवाई जहाज ह्याङ्गरमा ठोकिँदा 10 जनाको मृत्यु भएको छ। सोमबार बिहान विमानस्थलबाट उड्ने क्रममा ह्याङ्गरमा ठोकिँदा दुर्घटना भई आगो लागेको अधिकारीहरूले बताएका छन्। यस दुर्घटनामा कसैको पनि ज्यान बचाउन नसकेको म्युनिसिपल विमानस्थलका प्रवक्ता मेरी रोजेनवुल्फले बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार केही क्षण उडेपछि बीचक्राफ्ट B-350 King Air 81 एकातर्फ ढल्किन गई ह्याङ्गरमा ठोकिएको हो। ह्याङ्गरमा जहाज ठोकिँदा अर्को एक विमान र हेलिकप्टरमा समेत क्षति पुगेको छ। सेन्ट पिटर्सबर्गका लागि उड्न लागेको जहाज दुर्घटनामा परी 2 कर्मचारी र 8 जना सर्वसाधारणको मृत्यु भएको अन्तर्राष्ट्रिय एजेन्सीहरूले जनाएका छन्। सैन्य शासनको विरोध गर्दै सुडानमा भएको प्रदर्शनका क्रममा 7 जना प्रदर्शनकारीको मृत्यु भएको छ। राजधानी खार्तुममा सैन्य शासनको विरोध गर्दै भएको प्रदर्शनमा 7 प्रदर्शनकारीको मृत्यु भएको हो। प्रदर्शनमा 181 जना घाइते भएका छन्। राष्ट्रपति भवन बाहिर भेला भएका प्रदर्शनकारीलाई तितर बितर गर्ने क्रममा सेनाले कैयौँ सेल अश्रुग्यास प्रहार गर्नुका साथै गोली प्रहार समेत गरेको थियो। गत जुन 3 तारिकमा राजधानी खार्तुममा भएको प्रदर्शनपछि भएको यो नै दोस्रो विशाल प्रदर्शन हो। प्रदर्शनमा 10 लाख मानिस सहभागी भएका थिए। प्रदर्शनकारीले सैनिक शासन आफूहरूलाई मान्य नहुने भन्दै नागरिक शासन लागू गर्न माग गरेका छन्। सेनाको वर्तमान नेतृत्वले सेनाकै सहयोगमा 30 वर्ष शासन गरेका राष्ट्रपति ओमार अल बसिरलाई केही महिना अगाडि सत्ताच्युत गरेर सत्ता आफैले लिएको थियो। अब पालो खेल खबरको।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा टेनिस प्रतियोगितामा भाग लिन भुटान प्रस्थान गर्नुभएको छ। भुटान टेनिस फेडरेसनको आयोजनामा यही जुलाईदेखि 7 तारिकसम्म हुने उक्त प्रतियोगिताका लागि नेता थापा सोमबार भुटानको थिम्पू प्रस्थान गर्नुभएको हो। प्रतियोगितामा भारत र भुटानका खेलाडीसँगै बङ्गलादेश र नेपाली खेलाडीको पनि सहभागिता रहने आयोजकले जनाएको छ। त्यसै अनुसार थापा पनि टेनिस खेल्न त्यसतर्फ जानुभएको हो। थापाले 45+ भेटान क्याटेगोरीमा प्रतिस्पर्धा गर्नुभएको छ। उहाँले यसअघि नेपालमा पनि विभिन्न टेनिस प्रतियोगिताहरू खेलिसक्नु भएको छ। यो सँगै हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। यथास्थितिमा नेपाल वायुसेवा निगमलाई एक पैसा पनि दिन नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विमान सञ्चालनको स्पष्ट योजनाका साथ काम गर्न व्यवस्थापनलाई आग्रह। 61औं संसद दिवसको अवसरमा संसद सचिवालयले तयार पारेको भिडियो प्रोफाइल सार्वजनिक। संसदीय इतिहासमा पहिलो पटक सांसदहरूको भिडियो प्रोफाइल बनेको भन्दै उपसभामुखद्वारा खुसी व्यक्त। सर्लाहीमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन, यथाशीघ्र दोषीमाथि कारबाहीको सिफारिस गर्न निर्देशन। अमेरिका स्थित म्युनिसिपल विमानस्थलमा हवाईजहाज ह्याङ्गरमा ठोकिँदा 10को मृत्यु, दुर्घटना इन्जिनको खराबीका कारण नभएको आशंका। र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा टेनिस प्रतियोगितामा भाग लिन भुटान प्रस्थान। प्रतियोगितामा भारत, भुटान र बङ्गलादेशका खेलाडीको पनि सहभागिता रहने। अरनिको खबर अहिलेलाई सकियो। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।